चाहिँ सबै देखिन्छ चारैतिर। त्यो भएको हुनाले गर्दा पनि म
आरसिसी ढलाइमा नि दह्रो हुनको लागि चाहिँ यो वाल फेरि जोडिन्छ।
ओहो भनेपछि यो पछि चाहिँ यसको माथि ढलाइ हुन्छ, आरसिसी ढलाइ हुन्छ।
दुईटा जोडी आरसिसी ढलाइ
र विशेष गरी चाहिँ यो चाहिँ तल चाहिँ यतिकै बस्छ भनौँ न होइन, खुल्ला।
खुल्ला हो।
यो चाहिँ पछि चिस ए ए
यो मङ्सिरमा मात्रै हाम्रो इन्डिङ हुन्छ यो दाताहरूको। त्यस पछाडि नाम टोटल हुन्छ अनि बन्द गरिदिने।
ए
बन्द गरेपछि टोटल दाता कति आउँछ त्यही अनुसार भाग हानेर चाहिँ अनि शिलालेख लेख्ने तयार।
ए शिलालेख। अहिले चाहिँ हामी देख्न सक्छौँ काम भइ नै रहेको छ धमाधमी। अहिले चाहिँ 4:30 बजिरहेको छ र यो कुनामा चाहिँ आइसकेको छु। अनि यहाँदेखिको चाहिँ म फेरि पल्लो कुनाबाट पनि देखाउने छु। यस्तो यो अब अहिले फाइनली यस्तो भइरहेछ भने पछि चाहिँ अब कस्तो बन्छ त, कसरी बन्नेछ भन्ने विषयमा त तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ। विशेष गरी अब यसरी चाहिँ यहाँ चाहिँ बाटो पनि बनाएको छ। अब हामी यो साइडमा फाइनली फेरि आइपुगेका छौँ। यहाँबाट चाहिँ एकदमै मजाले देखिन्छ। दर्शकबिन, फाइनली गोर्खा चौतारीको काम निकै अगाडि बढिरहेको छ र अहिले चाहिँ मैले अलिकति माथिबाट तपाईँहरूलाई देखाइरहेको छु। यहाँबाट चाहिँ सबै देखिन्छ चारैतिर। त्यो भएको हुनाले गर्दा पनि म निकै माथि आएको छु। र यता यो अस्ति श्रमबाट यसरी बाटोहरू पनि बनाइएको छ सजिलोको लागि। र यो साइडमा चाहिँ यसरी बाँसहरू रोप्याएको छ भनेदेखि त्यो साइडमा चाहिँ वाल पनि लगाइसक्नुहुन्छ। यो चाहिँ पछि बेरा लाउनुको लागि र सानसानो रडहरू पनि राख्नुभएको छ। भनेदेखि यो साइडमा चाहिँ अहिले यति राम्रो गोर्खा चौतारी निर्माण हुँदैछ भनेदेखि पछि यो सम्पन्न हुँदा त यो सबै यहाँ पनि एकदम गजब हुनेछ, धेरै राम्रो हुनेछ। र यहाँ हाम्रो दाइ भाइहरूले चाहिँ धमाधमी काम गरि नै राख्नु भएको छ। यो चाहिँ आराधरान नजिकै गोर्खा चौतारी, मौनत क्षेत्र अलिकति मुनतिर र श्रमदान चौतारीदेखिको अलिकति पछाडि भनौँ न होइन। यति राम्रो यो गोर्खा चौतारी निर्माण धमाधमी हुँदैछ। खुसीको कुरो हो र काम पनि एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ। र यो कस्तो मजाको अहिले देखिरहेछ क्या, डिजाइन गोलो, उत्तारे यता आउने यतारे उता, त्यहाँ फेरि वाल लाउनु हुँदो रहेछ भित्रभित्रै होइन। कस्तो अचम्मको क्या, जस अहिले बन्दै गरेको हेर्दा चाहिँ कि जस खुसी लाग्यो, यति राम्रो गोर्खा चौतारी निर्माण हुँदैछ। र दर्शकवृन्द, म चाहिँ तपाईँलाई सकेसम्म जानकारी दिनुको लागि चाहिँ गोर्खा चौतारीको यो स्थलमा आएको छु र सकेसम्म मैले जानकारी दिने कोसिस गरिरहेको छु। जस गजबको बन्दैछ एउटा र विशेष गरी चाहिँ यो सायद नम्बर 1 मै आउँछ जस्तो लागिरहेको छ। फाइनली यो निर्माण सम्पन्न भएपछि हेर्नुको लागि चाहिँ हामी धेरैभन्दा धेरै आतुर छौँ। काम गरि नै रहनु भएको छ। ल दुईतिरै त्यहाँ चाहिँ बन्द।
दर्शक, अहिले चाहिँ हामी गोर्खा चौतारीमै छौँ र विशेष गरी आजको काम कसरी भइरहेको छ हाम्रो सरसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। र सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर, सेवा हो सबैलाई।
सेवा र एकदम चिसो चिसो मौसममा है कामहरू भइरहेछ, ड्युटी चलिरहेको छ।
हजुर हजुर।
विशेष गरी अलिकति यो गोर्खा चौतारीको विषयमै जानकारी दिनुहोस् न, कामहरू कसरी बढिरहेको छ र एकदमै अहिले चाहिँ निकै काम माथि नै बढिरहेको छ, अलिकति भित्र पनि कोठा कोठा बन्दै रहेछ होइन?
ए हजुर, यो चाहिँ हाम्रो यो फ्लेक्स छ नि, त्यो फ्लेक्सको यतापट्टिको कर्नर गार्डन चाहिँ यो हुन्छ।
हजुर हजुर हजुर, यो
अनि यो चाहिँ पिलरको पोस्ट सहितको हुन्छ, यहाँ चाहिँ छाना हुन्छ है।
हो हो अह अह एउटा भयो।
त्यो चाहिँ एउटा सेक्सन भयो। अनि यहीसँगको सिमेट्रिक हेर्दाखेरि चाहिँ ऊ पर छ त्यो हाम्रो सेड टाइपको होइन।
ए ए पल्लो छु हजुर अह
अनि यहाँ माथि पनि छ यहीसँगको उता कर्नरको टेन्जेन्ट रूपमा, अनि त्यहाँ छ, अनि त्यहाँ छ।
हो हो हजुर।
अनि अब यो चाहिँ यति नै हुन्छ लगभग हाइट चाहिँ यति नै हुन्छ।
ए यो चाहिँ यति नै हो? ए अह
अनि यहाँ यो गार्डनमा आउनको लागि चाहिँ हाम्रो ऊ यहाँबाट सिँढी हुन्छ, यहाँ झरिन्छ क्या।
ए हजुर
अनि ऊ त्यहाँ पनि त्यसरी नै झरिन्छ, त्यो कर्नर गार्डन त्यहाँ पनि त्यसरी झरिन्छ, यताको त्यो अगाडि त्यो नै झरिन्छ। अनि यो चाहिँ मान्छे यहाँबाट सिँढीबाट चढेर वरिपरि घुम्ने, अनि यहाँ ह्यान्डरेल सहितको त्यो हुन्छ कि स्ट्रिट लाइन।
अह हजुर हजुर
अनि योमा तलको यो खम्बा छ नि यो, त्योमा चाहिँ झर्नको लागि चाहिँ यहाँबाट फेरि सिँढी हुन्छ तल, अनि तल गइन्छ।
हो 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 ए अह
अनि त्यसमा चाहिँ बेन्च नै बेन्च हुन्छ क्या, बस्ने बेन्च।
ओहो हो
अनि त्यो यदि यो हाम्रो अहिलेको ड्याटुम लाइन चाहिँ मोनुमेन्टमा बस्छ, खुकुरी स्तम्भ चाहिँ त्यहाँ बस्छ, त्यो फिगरमा अनुसार त्यो हो, त्यसरी बनिन्छ। यो चाहिँ अगाडिको गेट।
यो चाहिँ गेट, मेन गेट भनौँ न होइन? जस्तै हामी यता थोरै भित्र गएर हामी सरसँग कुराकानी गरौँ न है। जस्तै अब यो मेन गेट भइहाल्यो होइन?
हजुर हजुर हजुर, मेन गेट
हो र त्यसै गरी अब यहाँ बिचमा हाम्रो खुकुरीको ट्याचु बस्छ होइन, त्यहाँ बस्छ।
खुकुरीको त्यहाँ। अनि यो चाहिँ हाम्रो यो एक अर्कामा इन्टरलक र दह्रो मुभमेन्टहरू हुन्छ नि ठुलो भूकम्प आउँदा, त्यसको लागि चाहिँ जोइन्ट रूपमा चाहिँ फेरि वाल योसँग यो कनेक्सन छ।
यो चाहिँ हजुर ए यहाँ वाल
अनि आरसिसी ढलाइमा नि दह्रो हुनको लागि चाहिँ यो वाल फेरि जोडिन्छ।
ओहो भनेपछि यो ओहो
ऊ यहाँ दुईवटा जोडिसक्यो होला, आउनु उताबाट जोड्दै जोड्दै ल्याउनु, यताबाट जोड्दै जोड्दै ल्याउनु।
ए ए ओहो ए अह भनेपछि हजुर अह
अब यो दाँतहरू त्यसरी राखेर कन्टिन्यू गर्नको लागि होइन, यहाँ लगायो नि त हो। अनि भनेपछि जम्मा 10वटा छ यिनीहरू स्ट्रिट लाइन चाहिँ, 10वटा छ एकअर्कामा इन्टरलक जोइन्टको लागि।
ए 10वटा भनेपछि यो कोठा कोठा बनाएछ, त्यो भित्र चाहिँ
यो त होल्लो क्याभिटी हुन्छ नि, खाली नै हुन्छ, माथि ढलाइ हुन्छ।
है खाली नै हुन्छ, यसको माथि चाहिँ ढलाइ भयो भनेपछि तल चाहिँ पुरा होल।
हजुर, होल्लो खाली राख्ने भन्ने प्लान छ हाम्रो, त्यो नै अझ राम्रो।
ओहो भनेपछि के हुन्छ यसको भित्र चाहिँ?
केही न केही हुन्छ नि, क्याभिटी फर्मेसन भए चाहिँ एकअर्कामा त्यो हिट ट्रान्सफर अनि मोइस्चराइजहरू चिसोपनहरू छिर्दैन नि त।
केही पनि हुन्न। आहा ए ओ हो हो हो
यहाँ पानी छिर्यो नि नै ब्लक भयो, अनि यता पनि आउँदैन भनेपछि हाम्रो त्यो टाँसेको त्यो टाइलहरू पनि अलिक डह्रो हुन्छ क्या भन्ने प्लान छ हाम्रो।
ओहो ए मैले चाहिँ अघि नबुझेको कुरो चाहिँ जस्तै अब कोठा कोठा बन्दैछ, लगभग कति फराको यो, कति फुट फराको यो अन्दाजी थाहा भएन मलाई।
यो 9 फुट कति छ होला, 10वटा जति छ।
9 फुटको है। अनि उता हाम्रो दाइ अब त्यहाँ परतिर पनि लगाइसक्नु भएछ, बार लगाइसकेको छ, यता पनि लगाइसक्यो, त्यहाँ निस्किन अब गाह्रो। अनि यो चाहिँ वास्तवमा नबुझेको मैले, अनि यो चाहिँ के भन्दैछ, कस्तो यो कसरी पछि त्यहाँ छिर्ने भन्ने मलाई चाहिँ लागेर चाहिँ हजुरसँग बुझ्न चाहेको।
होइन, ठिक छ ठिक छ। होइन, त्यो त बन्द हुन्छ, बन्द हुन्छ टोटल्ली।
अह भनेपछि यो पछि चाहिँ यसको माथि ढलाइ हुन्छ, अह आरसिसी ढलाइ हुन्छ।
आरसिसी ढलाइ हुन्छ।
र विशेष गरी चाहिँ यो चाहिँ तल चाहिँ यत्तिकै बस्छ भनौँ न होइन, खुल्ला, यो चाहिँ पछि चिसो चाहिँ होइन एटेच नहोस्।
खुल्ला हो, चिसोपन मोइस्चरपन। अब फिलिङ गर्दाखेरि यो इकोनोमी तरिकाले जाउँ भनेर यो पुर्दा अर्थै छैन।
ओहो ओहो अह
अनि क्याभिटी भनेको त वालमा सबभन्दा राम्रो हो, खुल्ला भनेको चाहिँ।
हो हो हो
अब यहाँ माटो पुर्दा पनि अब खाँद्दाखेरि वाललाई यता नि ठेल्ने भयो, यता नि ठेल्छ, फेरि प्रेसराइज डेभलप भन्दा भनेर त यो नै ठिक हुन्छ भनेर त्यहाँ होलो राख्नुभयो नि होइन सर, अनि परतिर पनि राख्नुभयो होइन?
हो ठेल्यो, यता पनि ठेल्यो होइन। हो हो ओहो
हो गुड, हो त्यो राख्नुपर्छ है।
ओहो
ल ल आफै बुझ्नु, त्यहाँ स्लरी राम्रो निकालौँ है। हजुर त्यही छ। अनि यो हाम्रो चाहिँ यो ढलाइ गर्दाखेरि त आरसी ढलाइ गर्दा हाम्रो बाँसहरू यो सेन्ट्रिङ सटरिङको लागि चाहिँ तेर्छ्याएर तेर्छ्याएर गरेर यो होलो राखेको तल यो त्यसरी ल्याएर गर्छ।
ए अँ हजुर हो यो चाहिँ अहिले नै राखिरहनु भएको। ल
अनि स्वाट्टै यो सकिन्छ ढलाइ गरेर बाँस चाहिँ सर तान्ने हो, अनि चाहिने मेटेरियल्सहरू निकाल्ने हो भनेर चाहिँ यो राखेको।
निकालेँ फेरि। हो हो भनेपछि अब काम निकै अगाडि बढिरहेछ, अब
काम हाम्रो वालको लगभग अब उयो अगाडि गेटको बाइक चाहिँ लगभग सिद्धियो, अन्तिममा त्यो चाहिँ फिनिसिङ गर्नको लागि हो, छिर्नु पऱ्यो नि त, चाहिँ हामीले वालको ढोका राखेको।
सकिएको हो? ए हो
अहिले चाहिँ काम गर्नु इजी, मेटेरियल्सहरू पास गराउनुको लागि अनि फिलिङ मेटेरियलहरू ल्याउनको लागि अनि सामान ट्रान्सपोर्ट गर्नको लागि चाहिँ राखेको त्यो।
ए भनेपछि हो हो हो।
भनेपछि अब वालको काम लगभग सकिन भनौँ न होइन?
वालको कामहरू भोलि हामी यतापट्टिको पनि सकेर पनि यो ड्याटुम लाइनलाई अब रेडियसको कामहरू धेरै आइसकेपछि सिद्धिन्छ।
हजुर हजुर।
सिद्धिपछि त्यो यसलाई पनि हामी त्यो मोनुमेन्टको फाउन्डेसन चाहिँ भोलि स्टार्ट गर्छौँ होला।
ए भोलि सुरु।
अनि यो हटाउनु पर्छ।
ए ह ह ह।
अनि त्यही अनुसारको दाताहरूको नाम चाहिँ त्यो शिलालेखमा त्यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यो अनुसारकै साइजहरू आउँछ।
ओहो।
दाताहरूको नामहरू क्यालकुलेसन गरेर कति आँट्छ त्यही अनुसारको चाहिँ हाइट र अनि त्यही अनुसारको यो मोटो पनि आउने भनेर चाहिँ राखिरहेको छु।
हो त्यही।
यो मङ्सिरमा मात्रै हाम्रो इन्डिङ हुन्छ यो दाताहरूको।
ए ए
त्यस पछाडि नाम टोटल हुन्छ अनि बन्द गरिदिने। बन्द गरेपछि टोटल दाता कति आउँछ त्यही अनुसार भाग हानेर चाहिँ अनि शिलालेख लेख्ने तयार पार्नु पऱ्यो नि, नत्र भ्याइँदैन।
ए ए शिलालेख ओहो।
फेरि दाता उठाएको उठाइ गरौँ त शिलालेख त लेखेको लेखेको गरौँ त अनि त्यो त्यहाँ अब नाम हाल्दै जाने अनि भरे कति हुन्छ के हुन्छ हिसाबै हुँदैन।
भनेपछि मङ्सिर अब लास्टमा त है अलिकति मिल्दैन भने होइन त्यो भने जस्तो।
त्यसले गर्दाखेरि चाहिँ अनि मिल्दैन नि, आउँदै गर्छ आउँदै गर्छ भरे नाम पुगेन भने त कता ढुङ्गा थपेर भएन, मिल्दैन डिजाइनमा चाहिँ। हो त्यस्तो हुन्छ।
ओहो पक्कै पनि। भनेपछि अहिलेसम्म चाहिँ अब दाताहरू आइरहनु भएको छ मङ्सिरसम्म।
अब मङ्सिर हाम्रो 30सम्म कि कति राखेको छ त्यो त्यही छ अस्ति मिटिङमा चाहिँ।
ए भनेपछि मङ्सिरको अन्तिम महिनासम्म चाहिँ, अन्तिमसम्म भनौँ न होइन, लगभग त्यो त्यति बेलासम्म चाहिँ दाताहरूले सहयोग गर्नु पायो
हजुर त्यतिसम्म चाहिँ पाउँछ।
लगभग अहिलेसम्म।
यो त्यो चाहिँ 3 इलिमेन्ट्सले मात्रै है। फेरि जो इन्डियन आर्मी हुनुहुन्छ, जो सिङ्गापुर हुनुहुन्छ, जो ब्रिटिस हुनुहुन्छ आर्मीहरू होले मात्रै गर्नु पायो, अरू नेपाल आर्मीहरूले गर्नु पाएन।
हो, अरूले पाएन।
त्यो चाहिँ तिनटैको लगानीको भएको कारणले नै गोर्खा चौतारी भएको हो।
हो हो
त्यसले गर्दा कन्सेप्टै त्यसरी आएकोले गर्दा चाहिँ त्यो छ।
हो पक्कै पनि। अहिलेसम्म कति भइसक्नु भएको छ दाताहरू चाहिँ जम्मा?
दाता 1000 Cross गरे जस्तो भने जस्तो सुन्दै हुनुहुन्थ्यो।
ओ my God. ओहो
अब कोहीले अब मिनिमम चाहिँ 10-11 हजारदेखि लिएर छ 1 लाखसम्म नै छ होला
हो। भनेपछि 1000 क्रस भइसक्यो भनेपछि त निकै नै होइन शिला लेख।
पर पर्सन। शिलालेख त त्यहाँ त भाग हान्नुपर्छ अनि अब दुईजनाको नाम लेख्नुपर्छ, श्रीमान र श्रीमतीको।
अँ ओहो हो अह अह हो
अब त्यो अटाएर त्यही अनुसारको आँट्ने गरेको ठ्याक्क मिल्ने हुनु पऱ्यो। एकपट्टि भरि एकपट्टि खाली पनि अब हुन्छ भनेर त्यो किसिमको चाहिँ फुल्ली राम्रो चारैतिर हेर्दाखेरि राम्रो डिजाइनको आओस् अनि कम्प्लिट नेम लिस्ट होस् भन्ने चाहिँ डिजाइन छ।
हो हो अँ
अब के भन्छ 2000 जनाको नाम आँट्नुको लागि शिलालेख त फेरि यत्रो हुन्छ, भरे त यो बस्ने घुम्ने हुँदैन, त्यही अनुसारको साइज हुन्छ नि त।
ओ हो त्यही मात्रै हो अलिकति।
त्यसले गर्दा चाहिँ अब रोक्ने प्लान गर्दै
ए भनेपछि चाहिँ अब दातालाई रोक्नु हुँदैछ भनौँ न होइन,
रोक्नै पर्ने छ मङ्सिरदेखि।
मङ्सिरदेखिको चाहिँ भनौँ मङ्सिर अन्तिमसम्म चाहिँ अब दाताहरूले सही गर्नुहुनेछ। पुस लागेपछि चाहिँ बन्द।
पाएन भन्ने नै छ। त्यही नै प्लान गरिरहेछ, त्यही नै मिटिङमा नि अस्ति कुरो भइरहेछ।
पक्कै पनि। ए र त्यसै गरी अब यहाँ बाटो पनि अब आज नापजाँच भइसकेको छैन,
ए बाटो चाहिँ त्यो बाटो नापजाँच भइसकेको छ।
बाटो पनि बन्नै पर्यो।
बाटो पनि बनाउने भन्ने कुरो चाहिँ भइरहेछ। अनि त्यसको लागि डिपिआरको लागि के के को लागि इस्टिमेटलाई अनि त्यस पछाडि कस्तो खालको बनाउने भन्ने कुरो त सर्वे गरेपछि मात्रै आउँछ, त्यत्तिकै त आउँदैन।
हो हो हो
त्यसको लागि पनि कम्प्लिट भयो। अब उहाँहरूले डिपिआरको रिपोर्टहरू के के गरेपछि चाहिँ इस्टिमेट सहितको आउँछ होला। अनि कता कलभर्ट बनाउने, कस्तो खालको ड्रेन बनाउने, अनि त्यो गरेपछि चाहिँ कत्रो बनाउने भन्ने कुरो सबै त्यहीँ आउँछ।
ओहो हो
त्यसले गर्दा चाहिँ सर्वे त्यही गरिरहेछ।
भनेपछि आडा धरानसम्म बन्छ होइन या कहाँसम्म?
आराधना नै माथि एउटा पार्टी छ नि त्यो बस्ने, त्यहाँसम्म बनाउने भन्ने छ।
ए हो हजुर।
स्ट्रिट लाइन चाहिँ त्यहीसम्म बनाउने। अब यो मात्रै राम्रो बनाएर नि भएन, ऊ यहाँबाट त्यो गेग्रेङ माटो टेक्दै आयो भन्ने त राम्रो हुँदैन भन्ने नि कन्सेप्ट हो।
जस्तै हो आडा
अनि यो बनिसकेपछि चाहिँ त्यो बाटो पनि राम्रो भयो भने चाहिँ यता पनि राम्रो हुन्छ भन्ने प्लानले चाहिँ त्यो गरिरहेको छ साहबहरूले।
हो अब
त्यो नि राम्रै कुरो हो।
ओहो एकदमै अब यति राम्रो होइन एउटा चौतारी, गोर्खा चौतारी निर्माण हुँदैछ होइन। अब चिटिक्कै यता होला बाटो फेरि गन्धन गुन्द्रुङ होला नमजी हो। पक्कै पनि।
धुलो र मुलो टेक्दै आयो, यहाँ चाहिँ राम्रो गरिदिएपछि त अब यो फरक हुन्छ। त्यसले गर्दा नि त्यो बनाउनु पर्ने
हो भनेपछि यो के साथसाथै अब सँगसँगै बनिनेछ बाटो?
अब बनिने कुरो हो। यो सँगै एउटा त्यो प्लान आएपछि चाहिँ बनाउने भन्ने
बाटो चाहिँ कस्तो खालको बन्नेछ या कालो पिच या?
बाटो अब त्यो डिपिआर बनाउने पछाडि मात्रै बाटो बनाउने भन्ने चाहिँ आउँछ। अब आज मात्रै सर्वे भएकोले गर्दा चाहिँ फाइनल आउँदैन, अब एक दुई दिनमा आउला।
ए फाइनली अहिले चाहिँ अब थाहा छैन, जस सायद अब इन्टरलकै बाटो बन्ला होइन अब यहाँ।
इन्टरलक पनि बनिसक्छ, आरसिसी पनि बनिसक्छ। इन्टरलक कतिको दह्रो हुन्छ त्यो पनि हेर्नु पऱ्यो, आरसिसी कति दह्रो हुन्छ, रिजिड पेमेन्ट हुन्छ त्यो कतिको दह्रो हुन्छ, बा त अलकत्रको त्यो बनाउने हो कि त्यो धेरै कुरो छ।
ओहो, त्यही अनुसार पछि। ओहो। अह का ओहो। हो।
त्यसमा उपयुक्त र गर्न सकिने र पछिलाई मेन्टेनेन्स गर्न कसरी सकिन्छ भन्ने किसिमको हुन्छ, बा कलरिङको बाटो पनि हुन सक्ला कि, त्यो सबै विकल्प हेरेर कुन चाहिँ राम्रो हुन्छ त्यो उपयुक्त सुहाउँदो गर्ने भन्ने प्लानमा चाहिँ छ।
अह। अह। हो। हो, पक्कै पक्कै, एकदमै।
अब त्यो एक दुई दिनमा आउँछ
एकदमै। अब एक दुई दिनमा बाटो पनि होइन डिपिआर बनेपछि थाहा हुनेछ।
बाटोको पनि।
विशेष गरी चाहिँ गोर्खा चौतारीको वाल लाउने काम चाहिँ फाइनली।
अनि अर्को चाहिँ यो स्ट्रिट लाइनको पनि डिजाइनहरू र यो आउँदैछ, अनि त्यस पछाडि यसलाई नि अनि त्यही अनुसार गर्ने भन्ने छ।
ए यो माथिल्लो साइडमा भनौँ न होइन बाटो।
बाटोहरू त्यहाँ अब ऊको त्यो छ।
भनेपछि अहिले चाहिँ अस्ति चाहिँ थोरै श्रम गरेर यतिकै होइन अलिकति हिँड्ने।
श्रम अस्ति गरेको छ, फेरि श्रम गरेपछि आउँछ। अनि त्यस पछाडि चाहिँ अस्तिको श्रमले पनि अलिक राम्रो देखेछ नि त स्ट्रिट लाइन होइन, अब अर्को गरेपछि राम्रो हुन्छ।
निकै राम्रो देखाएको छ हो। पक्कै पनि मजाले पछि त त्यसलाई पनि म राम्रो बनाएँ त अघि म त्यहाँ माथि गएँ, माथि गएर हेर्दाखेरि अलिकति होइन अहिले यति गर्दै यति राम्रो देख्यो, पक्कै पनि यसलाई पनि चिटिक्कै होइन पछि गर्ने चाहिँ पक्कै अझै राम्रो देखिँदो रहेछ।
अब दाताहरूले जति पनि उहाँहरूले यहाँ दिनुभएको छ आफ्नो छाक काटेर,
हो
त्यसले गर्दाखेरि राम्रै किसिमले बनाऊ भन्ने नै छ सबैको।
हो, पक्कै एकदम।
हाम्रो टोटल म्यानेजमेन्ट टिमले नै त्यो गरेका छौँ। अनि यहाँनिर टेक्निकल टिमहरू पनि क्युजी टिमको नि राम्रो छ, अनि म्यानेजमेन्टको लागि अरू टिम पनि राम्रो भएकोले गर्दा राम्रै छ।
हो
यो इँटैहरू न हेर्नु न, कतिवटा मार्केट सर्वे गरेर खानीमै गएर लिएर आएको, त्यसले गर्दा इँटा पनि हाम्रो यो राम्रो छ।
हो हो, एकदमै।
छ मसँग चाबी छ, अनि त्यसले गर्दाखेरि त्यो छ।
भनेपछि सबै कुरालाई अब होइन हेरेर यो साँच्चै नै यो इँटा मजाको छ एकदम।
धेरै हार्ड छ यो त,
हो हो है।
ढुङ्गा बरु यहाँको कमलो छ, यति दह्रो छ, ओभरबन्ड ब्रिक हो, पाक इँटा धेरै राम्रो छ।
हो
हामीले खोजेको नि त्यही खालको, हामीले राम्रो अनुहार परेको होइन, कडा खालको इँटा चाहिएको हो क्या।
पक्कै पनि अलिकति होइन जस हार्ड खालको
हार्ड खालको चाहिएको राम्रो छ। माथिबाट गाडीबाट ट्र्याक्टरबाट खन्याउँदा पनि फुटेन क्या,
हो भने चाहिँ ओहो ओहो, पक्कै पनि।
यस्तो दह्रो छ नि यो त। जेसिबी राम्रो कम्पनीको रहेछ।
सो एकदमै खुसी लाग्यो तपाईँसँग केही जानकारी हामीले लिने कोसिस गऱ्यौँ र अब खुसीको कुरा हो यो वालको काम अब लगभग सकिएको भनेर पनि जानकारी दिनुभएको छ।
यो 4 फुटको वाल हो, सिद्धियो लगभग। अब यो स्ट्रिट लाइनहरू यो बन्द गर्नु मात्रै बाँकी छ, यो एकअर्कामा इन्टरलक जोइनको लागि।
र यति मात्रै बाँकी रहेछ अनि यसको माथि ढलाइ हुनु बाँकी होइन, लगभग अब भोलि त सकिन्छ होला यो के भन्छ जोइन गर्ने चाहिँ।
हजुर हजुर, यो जोइन गरिसक्यो। त्यस पछाडि यहाँ मोनुमेन्टको फाउन्डेसनमा यो आरसिसी 20 mm को डाएको रड लगाउनु पर्ने छ।
हो
अनि त्यो गरेपछि त यता नि आकार आउँछ, त्यस पछाडि यहाँ आरसिसीको सोलिङ छ अलिअलि काम त
पक्कै। र त्यसै गरी अब कतिको सहज गाह्रो भइरहेछ हजुरलाई चाहिँ यहाँ काम गर्न पाउँदा?
यस्तो हुन्छ। र कुनै पनि टेक्निकल मान्छे यो फिल्डमा धेरै काम गरेकोले गर्दाखेरि चाहिँ सजिलै हुन्छ। किताबी मात्रै ज्ञान, बाहिर चाहिँ काम गरेको छैन भने चाहिँ गाह्रो हुन्छ।
हो समस्या।
त्यस्तो खासै गाह्रो छैन, अलि त विचार त गरिराख्नुपर्छ। जस्तो वाल लगाउँदाखेरि भोलि के हुन्छ पछिलाई के हुन्छ भने दुइटै हेर्नुपर्ने हुन्छ क्या।
हो सोचेर हो हो।
अनि त्यसले गर्दाखेरि अहिलेसम्म ठिकै नै भइरहेछ, गाह्रो सहज भन्दा नि ठिकै भएको छ भनौँ न। अनि काम गर्ने मिस्त्रीहरू पनि हाम्रो राम्रै भएकोले गर्दाखेरि
ए विशेष गरी चाहिँ त्यो भएर पनि अझै सहज भएको होला होइन?
मैले मात्रै गरेर हुँदैन, काम गर्नेहरू पनि राम्रो हुनु पर्यो, अनि काम हुँदै जान्छ।
हो। सो एकदम खुसीको कुरा होइन, तपाईँहरू सबै मिलेर गरिरहनु भएको छ होइन?
मिलेर ओभरअल गर्नु नै राम्रो हो, म्यानेजमेन्टदेखि लिएर सबै गराउनु चाहिँ राम्रो हुन्छ।
हो हो हो
एकअर्कामा मैले मात्रै गर्नुपर्ने अनि टोटल्ली मेरै मात्रै लिडमा भन्ने चाहिँ छैन। यहाँ ओभरअल फ्लेक्सिबिलिटी भएर काम गरिरहेछ, त्यसले गर्दाखेरि सजिलै भइरहेछ अहिलेसम्म चाहिँ, र पछि पनि राम्रै होला।
हो हो पक्कै पनि। अहिले कतिजना हुनुहुन्छ काम गर्ने यहाँ मिस्त्री दाइ भाइ?
यहाँ 3 4 8 9 जना जति हुनुहुन्छ।
ए 9जना हुनुहुन्छ अहिले चाहिँ काम हेरेर।
त्यो नि हाम्रो कामको नेचर हेरेर मात्रै हुन्छ, नत्र घरबड गरिहाल्नुपर्छ। किनभने त धेरै मात्रै लगाए कोही बस्यो भने त विदिन टाइम फ्रेममा त आउँदैन, कोही त ठगेर बस्छ अथवा त्यो आफ्नै ल्याकअप भएर बस्छ।
ओ हो हो
त्यसले गर्दाखेरि कन्डिसन हेरेर अब अनि यो कामको हाम्रो दिनदिनैको प्रोग्रेस रिपोर्ट हेरेर ग्याप हेरेर कति गइरहेछौँ हामी, विदिन टाइमको फ्रेममा छ कि छैन त्यो सबै हेरेर मात्रै गरिन्छ।
हो
अनि मिस्त्री पनि त्यही अनुसार लगाउने, बढाउने, घटाउने गरिन्छ। त्यो छ।
एकदम खुसीको कुरो आएर एकदमै तपाईँसँग केही जानकारी लिने मौका पाइयो। हजुरलाई धन्यवाद दिँदै केही सम्पूर्णलाई।
हामी अपडेटहरू दिनदिनै गर्छौँ र दाताहरूलाई पनि त्यही अनुसार उहाँहरूले पनि युट्युबमै हजुरहरूलाई आँखा देखाइदिने हो र देखिने हो, बाहिरतिर बस्ने, नेपालदेखि बाहिर, नेपालदेखि भित्रको होइन, जति पनि दाताहरूले चाहिँ हामीले राम्रै किसिमले टेक्निकलको कुराहरूदेखि लिएर क्वालिटीको कुराहरूदेखि लिएर रेसियोको कुराहरूदेखि लिएर डिजाइनको स्पेसिफिकेसनको आधारमा सबै राम्रै किसिमले गर्ने कोसिस गरेको छौँ।
हो। हो, हो। पक्कै।
त्यसले गर्दाखेरि भिडियो मार्फत नै कति बुझ्नुहुन्छ, भएन भने अपडेट अनुसार अब बनिँदै जान्छ, फेरि अपडेट हुन्छ अनि स्ट्रक्चर बुझिसकेपछि थाहा हुन्छ होला।
हो। हो। पक्कै। हस्, धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद। यति भनेपछि दाताहरू पनि बुझ्नुहुन्छ होला। ल हवस्, धन्यवाद।
पक्कै, हस्, thank you, धन्यवाद।